नमस्ते साथीहरू, आज म महारानीकै भाग 18, 19, 20 पढेर सुनाउन गइरहेकी छु। भाग 18। पाइतो सारेको दिन हप्ता दिन बित्न लाग्यो। राजदम्पतिको सवारी ढोलठानातिर चलेको थिएन। दरबारिया ज्योतिष रामपाध्यायले वैशाख 15 को दिन जुराएका हुन्। दरबार निर्माणको कार्य धमाधम चलिरहेको थियो। नीति निर्देशन र अरन खटनमा व्यस्त हुनु परेकोले विलम्ब भएको थियो। भनेकै दिन माथि उक्लने सम्भावना नरहेपछि महाराजको छडी कुरीलाखरको दरबार बाहिर सारेर पाइतो सार्ने चलन थामिएको थियो। त्यसैले पुरै हप्ता पछि मात्र आज राजदम्पतिको ढोलठानामा उक्लने चाँजो मिलेको थियो। राजाको सवारी चलाउने जिम्मेवारीमा रहेका देश्याली कृष्ण कार्की बिरामी भएर उपस्थित हुन नसकेका हुनाले त्यो कार्यभार कपर्दार सुमन्तले पाएका थिए। घरबास उतै भएका द्वारे ताराचन्द भण्डारी पनि सवारीको साथमा थिए। राजदम्पति सुमन्तद्वारे सयस सुसारे र अङ्गरक्षकहरूको ससानो टोली कुरीलाखरकोबाट दिन ढल्दै गर्दा ढोलठानातिर रमाना भयो। राजा, रानी, सुमन्त र द्वारे घोडामा थिए, बाँकी सबै पैदल। रानी चढेको घोडा सबैभन्दा अगाडि थियो। सयसले डोहोऱ्याइरहेको घोडा अगाडि हुने भएकाले यात्राको गति सुस्त थियो। गर्मी मौसम, उकालो बाटो, पैदल यात्रीहरूका लागि यात्रा कठिन हुने नै भयो। त्यसैले दिन घर्काएर सवारी चलाइएको थियो। कुरीलाखरको छाप सिम हुँदै ध्वाखोला भएर सवारी लस्कर चनौटेतिर लाग्यो। अगुवा घोडा सरासर हिँडिदिएका हुनाले सवारीमा सामेल कसैको पनि सिमधाराको पानी पिएका थिएनन्। पुलाचौर, पुलाडाँडा, अर्थुङ्गे र भिरमुनितिर लाग्ने ध्वाखोलाको चौबाटेमा पुगेपछि महारानीको घोडा पुलाचौरतिर लाग्यो। अरू सबैले महारानीलाई पछ्याए। महारानीको घोडा चनौटेको पँधेरानेर पुगेर रोकियो। घोडाबाट ओर्लेर महारानीले हात घोडा धोइन्, अनुहारमा चिसो पानीका छिटा मारिन्, मलमलको मुलायम रुमालले हातगोडा अनुहार पुछिन्। चिसो पानीले पानी दानी सफा गरेर धाराबाट पानी भरिन् र धित मरुन्जेल पिइन्। अनि नजिकैको पिपलको छाहारीमा सुस्ताइन्। द्वारे कपारदारसहित राजा पनि चौतारानेर घोडाबाट उत्रिएर पानी पिइवरी पिपल छायामा बसे। एकछिन यताउताको कुराकानी भए। महारानीले अकस्मात जिज्ञासा राखिन्, त्यो धारा कन राजकुमार पनेरो भनिँदो रहेछ? राजाले बनायाको हुनाले त्यसो भनियाको होला कि? खोइ, राजाहरूले बनायाको हो भन्ने सुनियान। बरु डिम्ब महाराजले दैनिक यही धारोमा स्नान गरिसिन्थ्यो रे, त्यसैले राजाको पनेरो भनियाको हो पो होला कि? महाराजाका घनश्यामले अनुमान सुनाए। ढोलठानाको दरबारदेखि यहाँसम्म दिन नबिराई आउजाउ गर्ने यति सजिलो छैन। नुहाउनकै लागि घोडाको सवारी गर्ने कुरा भयान होला। पैदलै दिनदिनै आउजाउ गरिकन डिम्ब महाराजले यही धारामा नुहाइसिन्थ्यो भनिकन पत्याउन मुस्किल पर्छ पो। महारानीले शङ्का व्यक्त गरिन्। लाग्न त मलाई पनि त्यस्तै लाग्छ। महाराज डिम्बको काया निकै मोटो छन्याइलो थियो भनिन्छ। थुलथुले शरीर भयाको मान्छेलाई नियमित उकालो ओह्रालो गर्न कठिनै हुनुपर्ने हो। महाराजले सही थापे। राजाले बनाएको पनि होइन, राजाले नित्य स्नान गर्ने सम्भावना पनि थिएन भन्यापछि यसको नाम राजाको पनेरो कसरी रहेको होला त? कुनै कारण त अवश्य होला। महारानीले फेरि प्रश्न गरिन्। डिम्ब महाराजहरूले दैनिक स्नान ध्यान गर्याको हुनाले यसैको नाम राजपनेरो रयाको पो भनिन्छ। सम्भव असम्भव, सत्य असत्य जे जे भए पनि लुकेको मान्यता त्यही रहेको छ। महाराजले स्पष्टीकरण दिए। हो, भनाइ त्यस्तै छ। महाराजले बिहान मिरमिरैमा स्नान गरिबक्सन्थ्यो रे। त्यस बखतमा आफ्ना आन्द्राभुँडी बाहिर निकालिकन धोइ पखाली पनि गरिसिन्थ्यो रे। एक दिन घतानाको एउटा दमैले त्यो घटना देख्या छ रे। त्यसैले नदेख्नुपर्ने कुरा देख्यो, गाउँभरि हल्ला गर्दै हिँड्ला भनी त्यसकन लाटो भइजाओस् भन्ने सराप दिनुभया छ रे। जिब्रो बटारी मागेर लाटो भयाको भ्युसुने दमाईले इसाराले राजाले पोल खोलिदियाको हो रे भन्ने भन्ते सुन्ते हुँदै आएको कथा यही हो। द्वारे तारचान भण्डारी बुढाले लोकोक्ति सुनाए। डिम्ब महाराज पनि साधारण मान्छे नै होइसिन्थ्यो। अवतारी देवता होइन होला। सामान्य मान्छेमा कसैकन श्राप वा वरदान दिन्या शक्ति थियो भनिकन पत्याउन सकिँदैन। सानो कुराकन ठूलो बनाउन्या चलन समाजमा हुन्छ। डिम्ब महाराजले दिनदिनै यही धारामा स्नान गरिसिन्थ्यो भन्याको कुरा सत्य होला। ढोलठाना दरबार वरिपरि पानीको छेलोखैलो छैन। दमाई लाटो भयो पनि होला। रोग व्याधिले मान्छेको बोली खाइदिन सक्छ, तर भनिँदै सुनिँदै आएको दमाई र महाराजको कथा सत्य होला जस्तो लाग्दैन है। महाराजले समाजमा प्रचलित लोकोक्तिप्रति आशंकता व्यक्त गरे। इतिहासको कुरा त सुमन्तकन पो थाहा हुन्छ। वास्तविकता क्या रयाको होला सुमन्त? महारानीले सुमन्ततिर हेरेर जिज्ञासा राखिन्। सुमन्त धर्मसङ्कटमा परे। समाजमा चलेको कथा प्रसङ्ग राजाले अविश्वास गरे पनि दरबारको वास्तविकता बताउन सभ्य पर्ने हो कि असभ्य भन्ने दुविधा भयो। त्यसैले अलिकता कुरो चपाए। समाजमा भनिँदै सुनिँदै आएको कथा त द्वारेबाले भन्याजस्तै हो। समाजले वर्षौंदेखि त्यही कुरा भन्दै सुन्दै आएको छ, पत्याएको पनि छ। सारा समाजले मान्याको कुरा होइन किन भन्नु र? जे हो त्यही कुरा बखान गर न सुमन्त, धक मान्नु पर्दैन। सुमन्तको मनसाय बुझेर राजाले आग्रह गरे, समाजले पत्याउँछ भनिकन असत्य कुरालाई सत्य भन्नु हुँदैन। सत्य ढाकछोप गर्नु अधर्म हो। यदि सत्य कुराको जानकारी छ भने बताऊ। तिमीले झुटो कुरा गर्दैनौ भन्ने कुरामा मनकन भरपत्या छ। हो हो, महाराजबाट हुकुम भइसक्यापछि वास्तविकता बताउ न सुमन्त, इतिहास छिपाउनु हुँदैन क्या? महारानीले पनि जोड गरिन्। राजदम्पतिको आग्रहले सत्य कुरा ओकल्न सुमन्तलाई प्रोत्साहित गर्यो। उनले इतिहास बखान्न थाले। हे महाराज, डिम्ब महाराजले दैनिक यही पनेरोमा नुहाइधुवाइ गरिसिन्थ्यो भन्ने कुरा सत्य हो। महाराजको ज्यान निकै भारी थियो। त्यसैले नित्य आउजाउ गर्न गाह्रो थियो। तापनि ढोलठानाको राजकुवा बिहानैदेखि राजपरिवारका महिलाहरूको कब्जामा पर्थ्यो। दिन छिप्पिँदासम्म महाराजले पालो पाउन दुर्लभ हुन्थ्यो रे। त्यसैले अलि टाढा भए पनि यही चनौटेमै स्नान ध्यानका लागि आइसिन्थ्यो रे। यहाँ पनि दुईतिरका बस्तीमा पानीको पहुल थिएन। पहुल पानी खेलाउनु पर्दा गाउँलेहरू यही पनेरोमा आउँथे। नुहाइधुवाइ गर्ने जनानाहरूको ताती लाग्थ्यो। ढोलठानाबाट महाराज चनौटे आइपुग्दा पुलाडाँडा र पुलाचौरका जनानाहरूले धारो भरियाको हुन्थ्यो रे। प्रतिदिन महाराजकन निकै अबेरसम्म पालो कुर्नु पर्ने हुन्थ्यो रे। संजोगले एक बिहान दरबारका पुरोहित जमदग्नि सुवेदी पनि धारामा आएका रहेछन्। महाराजले पालो कुरिबस्याको देखापछि उनकन ठिट लाग्याछ र भन्याछ, महाराजकन निकै टाङ्चिनु पर्नाले कष्ट भयाछ क्यारे। आज्ञा हुन्छ भने महाराजको स्नान ध्यानमा बाधा नपुग्ने जुक्ति गर्ने थिए। उनको कुरा सुन्यापछि पध्यार्नीहरूकन मर्का नपर्न्या गरी त्यस्तो जुक्ति लगाउन सक्छौ भन्योदेखि राम्रो हुन्या थियो भन्ने आज्ञा महाराजबाट भयाछ। कस्तो जुक्ति लडाएछन् त जमदग्नि पुरेतले? महाराजले जिज्ञासा राखे। घनातनको भ्युसुने दर्जी पुरुण्डीबाट घर फर्कदा बाटैमा बिमार भइकन लड्याछ। उसका हात गोडा मात्रै होइन, मुख समेत नचल्न्या भयाछ। घर गाउँ वल्लीतर पल्लीतरका जान्या सुन्या धामी झाँक्री र वैद्यको केही सिप चल्यानछ। रोग खट्याउन खातिर मलमपारबाट एउटा जान्या झाँक्री झिकाइयो कुरा पुरेतकन जानकारी रहेछ। उनले मलमपारे धामीकन भेटाएछन् र एकान्तमा मन्तराएछन्, हेर झाँक्री लामा, यो भ्युसुनेकन असाध्य रोग लागेको हो। धामी झाँक्री वैद्यले मात्र होइन, भगवानले पनि यसकन निको बनाउन सक्ने होइनन्। पक्षघातको बिरामी निको हुँदैन, ढिलो चाँडो ज्यान लिन जान्छ। तिमीले यसकन निको बनाउन सक्ने होइनौ। निको बनाउन नसक्यापछि तिमीमाथि जनविश्वास उठ्न्या छ। त्यसैले तिम्रो इज्जत बचन्या र साख जोगिन्या तरिका बताउँछु भनिकन एउटा जुक्ति सुझाइयाछन्।
कस्तो जुक्ति? महारानीले सोधिन्। मलमपारे धामीले आधा रातसम्म ढ्याङ्ग्रो ठोक्या छन्, ओखा गया छन्, नाच्या छन्, देवी देवता मन्छाया छन्, फुफा पनि गर्या छन् र आखिरमा आङमा झाँक्री उतारिकन भन्या छन्, यो बिरामी अब सधैँ हुँदैन, यसकन कालले छोप्याको हो। मैले गर्न सकन्यासम्मको विधि गरिदियाको छु। त्यसैले यो बिरामी मरिहाल्न्या त छैन, तर जीवनभर बोल्न भने सक्न्या छैन। पुरोहित जमदग्नीले भन्याजस्तै कथा धामीले सुनाया छन्। आन्द्राभुँडी मुखबाट निकालिकन डिम्ब महाराजले धुँदै गर्याको दृश्यमा यो बिरामीका आँखा पर्या छन्। देख्नै नहुन्या कुरा यसले देख्याको हुनाले राजाबाट रिसानी भयाछ र यसले मेरो बदनामी गरिदिन्या पो हो कि भन्या डरले जिब्रो निमोठिदिया छन्। अब यसको बोली आजन्म फर्कदैन। धामीको वचन सबैले पत्याए। त्यही कुरा एक कान दुई कान मैदान हुन गएको हो। ए, पुरेतले गजबको कहानी रच्या छन् नि त, महाराजले आश्चर्य व्यक्त गरे। बिहान सबेरै राजा नुहाउन आउँछन्, मुखबाट आन्द्राभुँडी निकालेर धुन्छन्। त्यसैले त्यो दृश्य देख्यो भन्या भ्युसुनेकन जस्तै श्राप भन्छन् भन्या हल्ला चारैतिर फैलियो। बिहान सबेरै धारामा आउन पँधेर्नीहरू डराउन थालेका छन्। महाराज नुहाईधुवाई गरिवरी फर्क्यापछि मात्र पँधेर्नीहरू आउन थालेका छन्। यसरी महाराज डिम्ब र भ्युसुने दर्जीको कथा रचियाको रहेछ। राजदम्पतिसित सहित सबैले सुमन्तको मुखबाट इतिहास कथा सुने। ठिकै होला भनेर पत्याए। राजाले सुमन्तको कुरामा सही थापेपछि अरूले होइन छैन भन्न सक्ने कुरा भएन। सुमन्त पुराण सकियो। पसिना ओभाइसकेका थिए। पैदल हिँड्नेहरूको थकाइ पनि मेटिएको थियो। अब जाउँ भन्ने इसाराले महाराजको आज्ञा मिलेपछि सबै उठे। द्वारे बुढा भने महाराजसँग बिदा मागेर पुलाचौरतिर लागे। अरू सबैले पुला डाँडातिर लाग्ने तेर्प्याए, उकालो बाटो समाते। यस पटक महाराजको घोडा अघि लाग्यो। भाग 19। राजकुमारीहरूले गाउँखेत हेर्ने रहर गर्नुभएको छ, घुमाउन लैजाउँ? बिहानको खाना खाँदै गर्दा युवराज मलेबमले अनुमति मागे। महाराजले पुलुक्क राजकुमारको अनुहार हेरे मात्र केही बोलेनन्। उनको अनुहारमा कुनै प्रतिक्रिया देखिएन। सामान्यतः ससाना कुरामा चासो देखाउने र निर्णय लिइहाल्ने स्वभाव महाराजको थिएन। यस्ता विषयमा महारानीले नै चासो लिन्थिन्। महारानी गुलबदनले राजकुमारीहरूको अनुहारतिर हेरिन्। दुवै राजकुमारीहरू नतमस्तक भएर खानामा एकोरिए जस्तो देखिए। दुई चार दिनकै सरसङ्गतमा राजकुमार राजकुमारीहरूबीच हिमचिम बढेकोमा खुसी पनि लाग्यो। आवश्यकभन्दा अधिक निकटताले कुनै वित्यास निम्त्याउने हो कि भन्ने चासो उनका मनमा पस्यो। सतर्कता अपनाउनु पर्ने कुरामा सचेत भए पनि राजकुमारको अनुरोध ठाडै इन्कार गर्नु उचित हुँदैनथ्यो। महारानीले अनुमति दिने मनसायले भनिन्, राजदुलारीहरूको यस्तो रहर छ भन्यादेखि इच्छा पुर्याइदिनु नि। धेरै टाढा भने नजानु, बाटोघाटो उति सजिलो छैन। राजकुमारीहरूकन आउजाउ गर्न गाह्रो पर्ला। नजिकै गाज्नेको फाँट छ, त्यतै जाँदा हुँदैन? बाटो पनि उतै अप्ठ्यारो छैन। महारानीको अनुमतिले तीनैजनाको अनुहारमा गुराँस फुल्यो। खानपिन सकिनासाथ तयारीका लागि आआफ्ना खोपीतिर लगे। स्वभावत युवराज तयार भइवरी प्राङ्गणमा निस्कँदासम्म राजकुमारीहरू खोपी बाहिर निस्केका थिएनन्। सिकारी पोसाकमा ठाँटिएका युवराज प्रफुल्लित देखिन्थे। उनको चालढाल मनभित्र व्यग्रता झल्कन्थ्यो। आधा अधीरता लुकाउन आँगनमा वरिपरि टहल्न थाले। निकै बेरको कुरापछि बल्ल राजकुमारको आगमन भयो। उनीहरूका साथमा महारानी र सुसारीहरू पनि थिए। महिलाहरूको लस्कर देखेर युवराज खङ्ग्रङ्ग भए। राजकुमारीहरूसँग एकान्त यात्राको योजनामा रमाएका युवराजको मन आशंकाले गल्यो। अलिकता पनि रिस उठ्यो। सुसारीहरू मात्र साथ भए त केही थिएन, महारानी पनि साथ लाग्ने हुन् कि भनेर थरथरी भए। रमाइलो यात्राको सपना तुइने भयले क्लान्त बनायो। मनको भाव उनको अनुहारमा समेत स्पष्ट देखिन थालेको थियो। ऊ ल, उति टाढाको यात्रा होइन, त्यही पलतिर त हो। नानीहरू कोही साथ जानु पर्दैन, राजकुमार राजकुमारीहरू मात्र गया हुन्छ। बरु चाँडै फर्कनु। महारानीले उर्दीले राजकुमारको अनुहारमा घाम झुल्क्यो। आफूले व्यर्थै अनर्थको कल्पना गरेछु जस्तो लाग्यो। मंगलीको हातबाट ध्वजा, धूप, अक्षता, फूल समेतको जौका नलबाट बनेको सानो कलात्मक ढक्की लिएर राजकुमारीहरूतिर सर्काइन् र राजकुमारतिर हेरेर थपिन्, राजकुमारीहरू पहिलोचोटि जगन्नाथ मन्दिरमा जाँदैछन्। भगवानको मनितो राख्नुपर्छ। जगन्नाथ खुम्याहा छन्। रिसिए दुःख देलान्। धूपबत्ती गरिदिनु, फूल अक्षता चढाउन नबिर्सनु। दुवै राजकुमारीहरूको गलाबाट एकैचोटि हस् भन्ने स्वीकृति सूचक शब्द निस्क्यो। ढक्की भने विश्वप्रभाले लिइन्। राजकुमारीहरू तयार भएपछि राजकुमार अघि लागे। राजकुमारीहरू उनका पछि लागे। यसपटक पनि राजकुमारको ठ्याक्कै पछि देउपुरकी राजकुमारी लागिन्। उनको पछि खाँचीकी राजकुमारी हिँडिन्। बाटोमै दाहिनेतिर रहेको पर्वतगढी काटेर गुफा डाँडामा पुगे। एकछिन त्यो डाँडोबाट चारैतिरको प्रकृति दृश्य नजर गरे। ढोलठाना उत्तर पूर्व मात्र खुल्थ्यो। त्यो डाँडाबाट दक्षिण पश्चिमतिर पनि दृश्यावलोकन गर्न सकिन्थ्यो। एकछिनको विश्रामपछि तिनैजना ओह्रालो लागे। ओह्रालो झर्दा दरबारी वस्त्राभूषणले राजकुमारीहरूको हिँडाइमा बाधा पुर्यायो। अप्ठ्यारोमा लाज मानेर काम चलेन। विवशतावश दुवै राजकुमारीहरूले अधोवस्त्र दुवै हातले समातेर अलि माथि सारे पनि राजकुमारलाई पछ्याउन थाले। अधोवस्त्रको घुम्टो उठेका राजकुमारीहरूका सुडौला र बान्की परेका गोरा गोडाहरूले राजकुमारका नयनलाई आकर्षित गर्नु स्वाभाविक थियो। चोरी चोरी त्यो मनमोहक चेष्टा हेर्ने अवसर गुमाउने मूर्खता उनले गरेनन्, तर अभद्रता अनावृत हुन पनि दिएनन्। आँखाहरू पछिल्तिर लोभिए पनि राजकुमारीहरूलाई असजिलो अनुभूत हुने गरी पछि फर्केनन्। निगुरो र उन्युको पातल छिचोलेपछि अलिकता समतल जमिन आयो। अलि तल जगन्नाथको मन्दिरसम्म जङ्गल र वनबुट्यान थियो। बाटोदेखि देब्रेपट्टिको अलिकता होचो जमिनमा भने जौबाली सोताम्मै भएर झुलेको थियो। गहुँबाली जस्तै जौको नलमा पहेँलोपना हुँदैन। राजकुमारीहरू लोभिएको ढोलठानाबाट सुदूर उत्तरपूर्वतिरका खेतबारीको जस्तो पहेँलोपन त्यहाँ देखिँदैनथ्यो। त्यो झुप्रो कसको हो? जगन्नाथकी मन्दिर कति टाढा छ? विश्वप्रभाले राजकुमारको अनुहारतिर हेरेर सोधिन्। त्यही त हो जगन्नाथको मन्दिर, मन्द मुस्कानसहित राजकुमारले जवाफ दिए। मन्दिर मन्दिर जस्तो थिएन। काँचो इँटाले बनेको गाह्रो गाह्रो खरफुसको छाना, छन्द नपरेको कुरूप आकृतिको त्यस्तो नमुनालाई पनि मन्दिर भनिन्छ होला भन्ने कल्पना राजकुमारीले गरेका थिएनन्। त्यो जस्तो नमुना मन्दिर आजसम्म कतै देखिएका थिएनन्। मन्दिर पनि यस्तो हुँदो रहेछ भन्ने कुराको जानकारी उनीहरूलाई प्रथम पटक भएको थियो। मन्दिर बनाउनका लागि जग राख्यापछि जगन्नाथले सपनामा दर्शन दिइकन म माटोको छानामुनि बस्दिन भनेका हुनाले डिम्ब महाराजले झिङ्गटीको सट्टा खरफुसको छाना लगाइबक्सेको रे। राजकुमारीहरूको मनको भाव बुझेका राजकुमारले स्पष्टीकरण दिए। मन्दिरको ढोका एउटा मात्र थियो। ढोकामा पुगेपछि आफ्ना गोडाबाट छालाका जुत्ता उतारे। राजकुमारीहरूले पनि पाउपोस उतारे। ढोकाको उचाइ निकै होचो थियो। निहुरेर भित्र छिरेका राजकुमारले राजकुमारीहरूलाई भित्र आउन भने। राजकुमारीहरू भित्र पुगेपछि उनले मन्दिरको भित्री व्यवस्थाको जानकारी गराए। ऊ त्यो सानो ढिस्को महाराज डिम्बबमको समाधि हो। महाराजको इच्छा अनुसार जगन्नाथको नजिकै समाधिस्थ गरिएको हो भन्छन्। ऊ त्यो सेतो फोटा गुथ्याइएको मैलो जगन्नाथको स्थापना हो। लास जलाउन्या चलन पर्वतमा छैन र? विश्वप्रभाले तत्क्षण प्रश्न गरिन्। आजकल त लास भस्म गरिन्छ। हाम्रा पुर्खाहरू निसीमा छँदा लास नदी किनारमा लगेर जलाउन्या चलन थिएन रे। जलाइहाले पनि गाउँभन्दा अलि माथिको चिहान डाँडामा लगेर भस्म गरिन्थ्यो रे। राजकुमारले पुर्ख्यौली चलन बखाने। आफूसँग लिएर आएको पूजा सामग्री निकालेर राजकुमारीहरू पहिले जगन्नाथतिर लागेको देखेपछि राजकुमारले भने, होइन, त्यता होइन। पहिलो पूजा डिम्ब गर्ने परम्परा छ। डिम्बको पूजा गरिसकेपछि मात्र जगन्नाथको पूजा गर्नुपर्छ। देवताभन्दा मानिसलाई पहिले पूजा गर्ने पर्वतको चलन देखेर राजकुमारीहरूलाई आश्चर्य लाग्यो। किन भन्ने प्रश्न मनभित्र भए पनि प्रकटमा गाइड बनेका राजकुमारले जसोतसो उसै गरी पूजा गरे। पुजारी थिएनन्। राजकुमारले शङ्ख उठाएर फुके। राजकुमारीहरूले पनि एक एकवटा घण्टा उठाएर बजाए। मन्दिरभित्र कुनै मूर्ति स्थापना गरिएको थिएन। धातु मूर्ति कलाको विकास नभइसकेको भए पनि प्रस्तुत मूर्ति हुनुपर्ने हो। डिम्बको नभए पनि जगन्नाथको मूर्ति हुनुपर्ने हो थिएन। देवताको नाममा गाईगोरु बाँध्न ठोकिएको जस्तो एउटा पैयुँको किलो मात्रै थियो। त्यही किलोमा सेतो कपडाको पगडी बाँधिएको थियो। देवताको त्यो रूप राजकुमारीहरूका लागि नितान्त नौलो थियो। राजकुमारीहरूको मनोविज्ञान बुझेका राजकुमारले स्पष्टीकरण दिने प्रयत्न गर्दै भने, यतातिर देवताको रूपमा किलो पुजन्या चलन छ। किलो लिङ्गको प्रतीक हो कि कुन्नी? हाम्रोतिर देवीको प्रतीक मानिकन मौलो पुजन्या चलन पनि छ। कोटहरूमा मौलो पुजिन्छ। बागलुङमा भने देवीको मूर्ति स्थापित छ। बलि भने त्यहाँ पनि बाहिरको मौलोमै दिइन्छ। जगन्नाथलाई शिवरूप मानिँदैन, विष्णु पनि मानिँदैन। यस मन्दिरमा मूर्ति स्थापना गरिएको पनि छैन, लिङ्ग पनि छैन। किन छैन भन्ने इतिहासको जानकारी मकन छैन। कुनै दिन मेसो मिल्यो भन्या सुमन्त बानियाबाट जगन्नाथको इतिहास कथा सुनाउला। जगन्नाथको यो सानो मौलो चन्दनको कोठाबाट बनाएको हो भनिन्छ। पुजारी नभएको हुनाले जगन्नाथको टीका प्रसाद राजकुमारले बाँडे। राजकुमारीहरूले ग्रहण गरे। जगन्नाथको दर्शन पुजारी मन्दिर प्राङ्गणको डिलमा निस्केर तलतिर निहारे। लटरम्म तरेली परेका झुलेका जौँ, गहुँ र जौँको बालीमा हावा बयली खेल्दै थियो। एकै तालमा सिङ्गो बाली कहिल्यै पूर्व र कहिले पश्चिमतिर एकनास झुक्दै जाँदा सिपालु नर्तकहरूको चेष्टा जस्तो लाग्थ्यो। तलाउमा ढुङ्गा फ्याँक्दा उत्पन्न हुने जलहरीको तरङ्ग जस्तो देखिन्थ्यो। हावाको तालमा सिङ्गो खेती आनन्दले झुलिरहेको थियो। मानिस वा चौपायाहरूको कतै नामोनिशान थिएन। बालीको सुन्दर नृत्य, मनमोहक दृश्यावली देखेर राजकुमार राजकुमारीहरू मोहित भए। गजनेको सिङ्गो खेतबारी भविष्यका राजारानीको स्वागतका लागि नृत्य प्रदर्शनमा निमग्न रहेको भान हुन्थ्यो। मन्दिर प्राङ्गणबाट तलतिर लाग्ने गोरेटो थियो। राजकुमारले आफ्नो गोडा त्यतैतिर चलाए। यन्त्रवत राजकुमारीहरू पछि लागे। थोरै तलतिर पुग्नासाथ गोरेटोका दुवैतिर गहुँ बाली झुलिरहेको थियो। गहुँ कतै कतै रातो, हल्का गुलाबी रङको पनि देखिन्थ्यो। कतै निखर सेतो खैरो, कतै लामा लामा जुङ्गासहितको बाली, कतै नाङ्गो, कतै सुनित्त जुङ्गा खौरे जस्तो। त्यो दृश्य देखेर राजकुमारी विश्वप्रभा खितखिताइन्। राजकुमारले पनि पछाडि फर्केर हेरे। किन हाँस्या राजकुमारी? मलवल बसन्ताले सोधिन्। हाँसो रोकेर विश्वप्रभाले जवाफ फर्काइन्, गहुँ बाली भालेपोथी हुँदो रहेछ नि त। एक थरीको जुङ्गाधरी पलाएको छ, अर्को थरीको नाङ्गो अनुहार छ। राजकुमारीले फेरि हाँस्न थालिन्। राजकुमारीको कुराले राजकुमार पनि हाँसो उठ्यो। एकछिन उनी मन खोलेर खितखिताए। हरेक विषयलाई भिन्न दृष्टिकोणबाट हेर्न राजकुमारीको तरिका उनलाई चौपट्टै मन पर्यो। जुगासहितको गहुँलाई टुङ्गे गहुँ भनिन्छ। टुँडा भएको नभएको दुवै खालको गहुँ हुन्छ, तर जौँ र जैँ भने टुँडा नभएको हुँदैन। राजकुमारले गहुँको प्रजातिहरूको बयान सुनाए। राजकुमार अझै तलतिर लागे। राजकुमारीहरूको उनलाई पछ्याए। हिँड्दै गर्दा कौतुकवश दुवै हत्केला दुईतिरका गहुँबालीमाथि लतार्दै पंख फैलाएर चरा उडेझैँ हिँडेका विश्वप्रभाका गोडा अकस्मात रोकिए र उनको मुखबाट ए भन्ने आवाज निस्क्यो। राजकुमारीको अनौठो आवाजले राजकुमारको गति पनि रोकियो। उनले पछि फर्केर हेरे। राजकुमारी विश्वप्रभा दुवै हातले दुईतिरका बालीहरू सहलाइरहेका थिइन्। के भयो यसपटक पनि राजकुमारी? महल बसन्ताले सोधिन्। जुगा पनि दुई किसिमका पो हुँदा रहेछन् त। नपत्याए हजुरले छामिस्यो त। दाहिनेतिरको बालीका जुङ्गा नरम छन्, देब्रेतिरको बालीका जुङ्गा पनि खस्रा र कडा छन्। विश्वप्रभाले आश्चर्य व्यक्त गरिन्। मह बसन्ताले दुवै हातहरू दुईतिर फैलाएर आफ्नो नरम हथेलीहरू गहुँबालीका जुङ्गामाथि बिस्तारै चलाइन्, मुसारिन्, हो त साँच्ची, एकतिरका नरम र अर्कोतिरका कडा रहेछन्। राजकुमारीहरूको लागि हिउँदे चास बिल्कुलै नयाँ थियो। त्यसैले बाली अनौठो आश्चर्यको विषय बनिरहेको थियो। राजकुमारीहरूको जानकारीका लागि राजकुमारले जुगाको विश्लेषण सुनाए। दाहिनेतिरको बाली जौँको हो। जौँ अलि ढिलो पाक्छ, त्यसैले जुङ्गा पनि नरम छ। उसै पनि जौको नल गहुँको भन्दा नरम हुन्छ। राजकुमारीले पूजा सामग्री राखेर ल्याएको ढक्की त्यही जौको परालबाट बनाएको हो। देब्रेतिरको बाली गहुँको हो। रातो गहुँ अलिकता चाँडै पनि पाक्छ। पाकेको बालीको टुँडो पनि अपेक्षाकृत कडा लाग्छ। भालेपोथी पनि होइनन्, कडा र नरम पनि होइनन्। तिनैजना खेतबारी छिचोलेर खुला चौरमा पुगे। चौरको डिलमा पुगेर राजकुमार थ्याच्च भुइँमा बसे अनि राजकुमारीहरूलाई बस्ने इसारा गरे। दुवै राजकुमारीहरू राजकुमारको दुईतिर बसे। सायद दुवैलाई राजकुमारको नजिक बस्ने अव्यक्त इच्छाले डोर्याएको थियो। स्वाभाविक लैङ्गिक चुम्बकत्वले तानेको थियो। निकै लामो समयसम्म तिनैजना म्याग्दी नदीको नागबेली स्वरूप हेरे र लट्ठिए। म्याग्दी नदी नीलवर्णी नागकन्या जस्तो देखिन्थ्यो। दुईतिर किनाराको सेतो बगरबीचमा निलो नदी। कल्पनाशील मान्छेहरूका लागि कल्पना गर्न अनेक विषय थिए। कालिदासले मेघदूतमा सलिल वासना मुक्त रोधो नितम्ब भनेर गरेको सुन्दरीको अर्धनग्न स्वरूपको वर्णन यथार्थमा परिणत भए जस्तो लाग्दथ्यो। राजकुमारले त्यहाँबाट देखिने आफ्नो राज्यको पश्चिम सीमादेखि यताका ठाउँहरूको क्रमैले परिचय दिए। एकैछिन है भनेर उठेका राजकुमार मलेबम गहुँ बालीभित्र छिरेर एक अँगालो केराउका झ्याम्टा बोकेर निस्किए। लटरम्मै फलेका केराउका कोसा टिपेर तीनजनाले खान थाले। केराउ कोसाको स्वादबाट परिचित भए पनि त्यसरी फल्छ भन्ने कुराको ज्ञान राजकुमारीहरूमा थिएन। केराउको ताजा दानामा त्यति गुलियो स्वाद हुन्छ भन्ने कुराको जानकारी थिएन। त्यस्तो अनुभव गर्ने अवसर जुटेकै थिएन। त्यतिन्जेल घुम्दा गफगाफ गर्दा भोक लागेको पत्तो थिएन। केराउ दाना देखेपछि बल्ल उनीहरूको भोक जाग्यो। एउटा कोसामा पनि बाँकी नरहने गरी टिपटाप पारेर चबाए। तुरिने बेलातिर एक एक कोसाको लागि तीनजनाबीच खोसखास चल्यो। प्राकृतिक खाजा नास्तापछि राजकुमारले अब फर्कौँ भने। राजकुमारीहरू उठे। अलिकता माथि बाटोमै पानीको प्राकृतिक स्रोत थियो। जलुकाको पातमा भरेर सबैले पालैपालो पानी पिएर उकालो लागे। पानीमा पनि कर्कलोको उम्रदो रहेछ यता। यहाँ त। विश्वप्रभाले आश्चर्य व्यक्त गरिन्। उनले आफूले पानी पिउने प्रयोग गरेको पात कर्कलाकै हो जस्तो लाग्यो। कर्कलो होइन, त्यो जलुको हो। कर्कलाको गुभो जस्तै जलुकाको गुभोको तरकारी खाइन्छ। कर्कलोमा जति जलुकामा पनि कोक्याउने गुण हुन्छ। सायद यी दुई भाइभाइ पो हुन् कि? राजकुमारले जलुकाको परिचय दिए। ए, मैले पनि कर्कलो नै हो भन्ठानेकी थिएँ त। राजकुमारी महलबसन्ताले पनि आश्चर्य व्यक्त गरिन्। वैशाख निक्रिसकेको थियो। ढकमक्क फुलेका गुराँसले डाँडापाखाहरू लपक्कै छोपिएर राताम्य भएका थिए। काफल, ऐसेलु, यत्रो, चुत्रो, जमान्द्रो र गुयली जस्ता बनैया फलफूलहरू पाक्न थालिसकेका थिए। फलफूलको प्रचुरता र गर्मीका कारणले लोकतिर बसाइँ सरेका अनेक बली र बान्कीका चराचुरुङ्गीहरूको चिरबिरले लुकेकी वन बुट्यानकाहरू गुन्जायमान हुन थालेका थिए। कोइली कुकु र काफल पाक्यो जस्ता कोइलीका भिन्न प्रजातिहरूका समवेत आवाजहरू वनपाखाहरूमा गुन्जन थालेका थिए। त्यही मनोरम मौसममा दरबारीय ठिटाठिटीहरूले पारिवारिक वनभोज आयोजना गरे। राजकुमार राजकुमारीहरू, केही तन्नेरी भारदार, भान्से सेवक र सुसारेहरूको ठूलै टोली ढोलठानाबाट सबेरै सामल तुमल बोकेर पश्चिमतिर लाग्यो। पर्वतगढी गुफाडाँडा हुँदै डढेकोटमा पुगेर टोलीले सामलतुमल बिसायो। भान्से सेवकहरू चुलोचौको तयार गरेर खानपिनको प्रबन्ध गर्ने क्रममा जुटे। केही सुसारेहरूलाई साथ लिएर राजकुमार राजकुमारीहरू र कपार्दन सुमन्त डडुवाको जङ्गलतिर लागे। राजकुमारीहरूको साथमा पठाइएको महारानीकी खास विश्वासपात्र सुसारे मङ्गली पनि साथ लागिन्। बनैया फलफूल टिपेर खाने र हात लाग्यो भने ससानै भए पनि शिकार गर्ने मनसाय राजकुमारको थियो। डडुवा वनको मध्यभागतिर एउटा सानो खुला ठाउँ थियो। सायद ठूलो रूख लडेर वा काटिएका कारणले त्यो ठाउँ खुला रहन गएको हुनुपर्छ। गाईभैँसी, भेडा, बाख्रा र गोठालाहरू थुप्रने खुल्ने ठाउँ बनेको थियो। दरबारको टोली त्यहीँ पुगेर रोकियो। सुमन्तले रमाइलो गर्न मन लाग्यो।
सुमन्तलाई रमाइलो गर्न मन लाग्यो। मनोरञ्जन पनि हुने, राजकुमार राजकुमारीहरू पनि रिझिने युक्ति निकाल्ने कलामा उनी सिपालु थिए। आफूले साथमा लिइआएको तामाको पानीदाना उनले खाली गरे। नजिकैको फलाटको रुखबाट सानो हाँगा कम्मरको खुकुरी थुतेर काटीओरी बाजो बनाए। गजो बनाए। गजोले खाली पानीदानी बजाएर हेरे। उति ठूलो आवाज निस्केन। पानीदानीको बिर्को खोलेर पुनः बजाएर हेरे। अब आवाज निकै ठूलो र परपरसम्म सुनिने गरी आयो। त्यसरी बाजा बजाएको आवाज निकै परसम्म सुन्न सकिन्छ भन्ने लागेपछि उनले योजना सुनाए। "मंगली दिदी, तपाईँ पाकी मान्छे, जङ्गल चार्न सक्नुहुन्छ। यहीँ छायामा बसिरहनुहोस्। सक्नुहुन्न, यहीँ छायामा बसिरहनुहोस्। केही बेरपछि यो टुम्लेट बजाउन सुरु गर्नुहोला र हामी सबै फर्केर नआउँदासम्म बजाइरहनुहोला। मंगली दिदीलाई यहाँ एक्लै छाडेर हामी सबै कता जान्छौँ?" राजकुमारी विश्वप्रभाले सोधिन्। "हामी एक्ला एक्लै वा डर लाग्छ भने दुई तीनजना मिलेर अलग अलग चौदिशा लाग्छौँ। वनमा काफल, चुत्रो, जनमान्द्रो, गुयली, ऐसेलु आदि अनेक जातका फलफूलहरू पाकन्या बेला हो यो। आफू गएको वनतिर जुन फल भेटिन्छ त्यही टिपेर हामी सबै यहीँ जम्मा हुन्छौँ। जङ्गल निकै बाक्लो र अप्ठ्यारो छ। बाटो बिराउन सकिन्छ, जङ्गलमा हराउन पनि सकिन्छ। त्यसैले मंगली दिदीले बजाएको टुम्लेटको आवाजले हामीकन आफू फर्कनुपर्ने दिशा ज्ञान गराउनेछ।" सुमन्तले आफ्नो योजना सुनाए। सबैलाई उनको योजना मन पर्यो। सबैजना छरिएर चार दिशा लाग्न तयार भए। कोही एक्लै हिँडे, कोही साथीहरूसँग मिलेर हिँडे। "मलाई यहाँ एक्लै बस्न डर लाग्छ।" कातर आँखाले सबैतिर हेरेर मंगलीले बिन्ती बिसाइन्। साना राजकुमारहरू मंगली दिदीका साथ बनेर बस्ने हैन त? राजकुमार मलेबमले आफ्ना भाइहरूलाई उर्दी गरे। एकाध एक घण्टापछि मंगलीले पानीदानी बजाउन थालिन्। एकैछिनपछि एक एक गरेर वनभित्र छिरेका मानिसहरू फर्केर आउन थाले। कसैले चुत्रो, कसैले जनमद्रो, कसैले काफल, जजसले जे जे फेला पारे त्यही लिएर आउन थाले। रित्तो हात कोही आएनन्। सुमन्त आफूले पनि एक भाङ्रा काफल लिएर आए। राजकुमारीहरूले भुइँबाटै टिप्न सकिने चुत्रो र जनमन्द्रो लिएर आएका थिए। काँडासँग छलिने अभ्यास भएका सुसारेहरू कोहीले ऐसेलु लिएर आए। सबैजना आइपुग्दा पनि राजकुमार मलेबम र राजकुमारी विश्वप्रभा भने आइपुगेका थिएनन्। यद्यपि उनीहरू एकैसाथ एकै दिशातिर गएका थिएनन्। एकनाससँग टुम्लेट बजाइरहेकी मंगलीले अझ जोडसँग बजाउन थालिन्। मंगलीका हात गले होलान् भन्ने विचार गरेर सुमन्तले उनको हातबाट टुम्लेट लिएर आफै बजाउन थाले। युगल जोडी भने अझै आइपुगेन। खोज्न जानुपर्ने कुरा चल्यो। विश्वप्रभाकी सुसारे रम्भा निकै चिन्तित भइन्। खोज्न जाउँ कि जाउँ भनेर जोड गर्न थालिन्। सुमन्तले सबैलाई धैर्य गर्न भने। उनलाई कुनै दुर्घटनाको शङ्का थिएन। एक पटक त बाघसँग जम्काभेट भए पनि उम्कन सक्ने सामर्थ्य राजकुमारमा थियो। कस्तो कठिन परिस्थितिको पनि सामना गर्ने बलबर्कत युवराजसँग छ भन्ने कुरामा ढुक्क थिए। डराउनुपर्ने कारण थिएन। बरु हातमा बन्दुक लिएर गएका राजकुमारले कुनै शिकारको पिछा गर्दै पो होलान् कि भन्ने लाग्यो। बन्दुक दागेको आवाज सुनिएको थिएन। राजकुमारसँगै राजकुमारी विश्वप्रभा पनि नफर्केकी हुनाले दुवैजना साथमा हुनुपर्छ भन्ने अनुमान उनले गरे। खोज्न जाँदा कतै अमर्यादित अवस्थामा फेला परे भने दरबारको मान मर्यादामा दखल पुग्न जाने कुराप्रति उनी सचेत थिए। त्यसैले अरूका कुरा सुन्नुभन्दा मच्ची मच्ची टुम्लेट बजाएरै समय बिताउन उपयुक्त लाग्यो। उनले गुराँसको रुखमा चढेर टुम्लेट बजाउन थाले। त्यति गर्दै ढ्वाङ ढ्वाङ गरेर बन्दुकको आवाज आयो। ऊ, राजकुमारले शिकार हानिबक्स्यो। सुमन्तले खुसी प्रकट गरे। उता फरक दिशा समातेर जङ्गल छिरेका राजकुमार मलेबम र राजकुमारी विश्वप्रभाको अकस्मात मध्य जङ्गलमा जम्काभेट भयो। फलफूलको खोजीमा हिँडेकी राजकुमारीले निकै परपरसम्म फैलिएको निगालाको घारिनेर एउटा ससानो रुखमा लटरम्मै गुयली पाकेको देखिन्। रसदार फलहरू आफ्नै हातले टिप्ने रहर लाग्यो, तर न रुख चढ्न हियाउ थियो, न सीप थियो, न अभ्यास। अङ्गुरको झुप्पो देखेर लोभिएको कथाको स्यालझैँ त्यही रुख हेरेर उभिरहेकी थिइन्। दिनको गर्मी छल्न निगालेको झाङमा छिरेका कालिजहरूको खोजीमा भौतारिँदै राजकुमार टुप्लुक्क त्यहीँ आइपुगे। राजकुमारीको चेष्टा देखेर मनोविज्ञान बुझेका राजकुमारले आफूले भिरेको भाङ्रा राजकुमारीलाई लगाइदिए र रुखमा चढ्न सघाए। आफू भने फेरि निगाला घारीभित्र छिरे। निकै पर पुगेपछि झ्याम्म परेको निगालोको घारीभित्र सुस्ताएका एक जोडी कालिजमा राजकुमारका आँखा परे। घत हेरेर बन्दुक चलाए। दुवै कालिजको एकै चिहान भयो। बन्दुकको आकस्मिक आवाजले रुख चढेकी राजकुमारी तर्सिइन्। उनका गोडा लकपकाए। मुटुले ठाउँ छोड्यो। आँखा धमिलो भए जस्तो भयो। हाँगालाई बलियोसँग च्यापेर रुखको काखमा बसिन्। एउटा हातमा बन्दुक र अर्को हातमा दुईवटा कालिज झुन्ड्याएर राजकुमार त्यही बाटो फर्के। राजकुमारी रुखको काखमै बसिरहेको देखेर राजकुमारले मन्द मुस्कानसहित भने, "ओर्लनुस्, जाउँ, सबैजना जम्मा भइसकेकै होलान्। घण्टी झन्झन चर्को बजाउन थालेका छन्।" राजकुमारले गादोभरि गुयाली टिपेका थिइन्। गादोसँगै रुखबाट ओर्लने चेष्टा गरिन्, गाह्रो भयो। "भाङ्रा निकालेर पोको बनाउनुस् र तल फ्याँकेर ओर्लनुस्," राजकुमारले जुक्ति सिकाए। बन्दुकको आवाजबाट तर्सेकी राजकुमारीका गोडा अझै काँप्दै थिए। रुख चढ्ने अभ्यास थिएन, ओर्लने ढङ्ग पनि थिएन। गादो उतार्छु भन्दा हतारोमा रुखले डाली समातेका दुवै हात एकैसाथ छोडेकी राजकुमारीको शरीरले सन्तुलन गुमायो। राजकुमारी रुखबाट खसिन्। धन्न राजकुमारले हात थाप्न भ्याए। जमिनमा पछारिनबाट जोगिइन्। सानो नानी झैँ राजकुमारको हातमा परे पनि राजकुमारीको आधा होस गुमिसकेको थियो। उनका आँखा बन्द थिए, हातगोडा शिथिल। राजकुमारीले राजकुमारको काखबाट उत्रने चेष्टा गर्दै गरिनन्। भुइँमा राखिदिने हतारो राजकुमारले गरेनन्। राजकुमारीले आँखा चिम्लेर ज्यान खुकुलो छाडेकी थिइन्। आफ्ना बाहुमा लम्पसार परेर आँखा चिम्लेकी राजकुमारीको अनुहारमा राजकुमारले निर्निमेष निहालिरहे। सायद त्यति नजिकबाट राजकुमारीको सुन्दर अनुहार हेर्ने अवसर यसअघि उनलाई मिलेको थिएन। राजकुमारीको बान्की परेको कोमल शरीरको जादुमय स्पर्शको पहिलो अनुभव थियो। निकै समयपछि राजकुमारीले आँखा खोलिन्। आँखा खुलेपछि पनि कहाँ कुन अवस्थामा छु भन्ने राजको जानकारी नभएकै हो कि अथवा जानी जानी हो, आफ्नो शरीर त्यसरी नै राजकुमारको काखमा रहन दिइन्। राजकुमारको अनुहार बिस्तारै बिस्तारै आफूतिर नजिकिँदै आएको देखेपछि आफ्नो अनुहार र राजकुमारीका बीच हत्केला राखिन् र बिस्तारै पर धकेलिन्। राजकुमारको आँखामा किन भन्ने प्रश्नभाव पढेकी राजकुमारीले भनिन्, "आफ्ना लागि तयार पारिएका मिष्टान्न भोजन भान्सेले थालीमा पस्किएर नटक्र्याउँदासम्म खाने हतारो गर्नु हुँदैन। बुद्धिमान मानिसले पकाएकै भाँडोमा खाइहाल्छु भन्दैन।" राजकुमारीको इसारा बुझेका राजकुमारले उनलाई बिस्तारै जतनसँग भुइँमा राखिने चेष्टा गरे। राजकुमारी त्यतिन्जेल सायद जानेरै राजकुमारको हातमा काखे नानी झैँ च्यापिएकी थिइन्। उनले झटपट आफ्ना खुट्टाहरू भुइँमा टेकिन् र राजकुमारतिर हेरेर मुस्कुराइन्। राजकुमार पनि मुस्कुराए। त्यतिखेर राजकुमारको अनुहार नजानिदो गरी लज्जा पोतिएको थियो। दुवैजना घण्टीको आवाज आएको दिशातिर लागे। एकैछिनपछि उनीहरू जम्मा हुनुपर्ने ठाउँमा आइपुगे। राजकुमारले पहिराएको भाङ्रा राजकुमारीको शरीरमा औधी सुहाएको थियो। निकै ढिलो गरेर फर्केको जोडी देखेर प्रतीक्षामा बसेका साथीहरूका अनुहारमा भने विभिन्न भावहरू रेखाङ्कित भएका थिए। रम्भा निकै खुसी देखिन्थिन्। मंगलीको अनुहारमा संशयभाव थियो। राजकुमारीहरू महलबसन्तको टोलीमा ईर्ष्याभाव थियो। सबैले आफ्नो आफ्नो सोच अनुसारको कल्पना गरे होलान्, अनुमान लगाए होलान्। युगल जोडी भने निश्चिन्त देखिन्थ्यो। जम्मा भएको फलफूलको स्वाद लिँदै टोली डडेकोटतिर फर्क्यो। यता भोजन तयार भइसकेको थियो। राजकुमारले मारेका सिकार तत्काल काटकुट पार्ने गरेर तयार पारियो। पारिवारिक भोजमा कालिजको परिकार थपियो। खानपिन सकिएर फर्कने तयारी गर्दा गर्दै राजकुमारी विश्वप्रभाले जिज्ञासा राखिन्, "यो ठाउँलाई डडेकोट किन भनिएको होला?" राजकुमारले सुमन्ततिर हेरे। राजकुमारले आशय बुझेका सुमन्त फर्माए, "महाराज डिम्बबमले कालीगण्डकी पश्चिमको थापाहरूको 4000 पर्वत पुरै डोलाएपछि राजधानी ताकमबाट पुलामा सरिबक्सेछ। यता आएपछि यही ठाउँमा पहिलो दरबार बनाइबक्सेछ। दुर्भाग्यवश वज्र परेर दरबार ध्वस्त भयाछ। मानिसहरू पुर्याछन्। महारानी सुनयनाको पनि त्यही दुर्घटना मृत्यु भयाछ। दरबार ध्वस्त भएपछि ढोलठानामा नयाँ दरबार बन्यो। यी हेरिबक्सियोस् न। अझैसम्म पनि दरबारको ढुङ्गे पुर्ख्यौली बाँकी छ। ढुङ्गे पर्खाल बाँकी छ।
जग साबुतै छ। चट्याङ परी आगलागी भइकन दरबार ध्वस्त भएको हुनाले यसलाई डढेको दरबार भन्न थालेको हो। आजकल डढेकोट भनिन्छ। चट्याङले महारानी लगायत दरबारियाहरूको ज्यान लिएको कुराले सबैलाई दुखी बनायो। कसैको बोली फुटेन। कोही क्षणसम्म सबैजनाले मृतकका नाममा अघोषित मौन धारण गरे।